रेष्टुरेण्टमा भाँडा माझ्दै गरेका एउटा मजदुरको सभामुखसम्मको यात्रा। नेपालको राजनीतिक इतिहासमा एउटा यस्तो क्षण जहाँ सर्वसहमत रूपमा सभामुख निर्वाचित भए डीपी अर्याल। शक्तिशाली रासोपाको संसद उपस्थितिमा अन्य दलहरूले उम्मेदवारी समेत दिन आवश्यक ठानेन। आजको प्रतिनिधि सभा बैठक एक ऐतिहासिक मोड बन्यो जहाँ डोलप्रसाद अर्याल डीपी अर्याल सङ्घीय संसदको 10औं सभामुखमा निर्विरोध निर्वाचित भए। बैठकको अध्यक्षता गरिरहेका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले उनको निर्वाचित भएको घोषणा गर्दा संसद भवन गुन्जयमान बन्यो।
माननीय डोलप्रसाद अर्याल प्रतिनिधि सभाको प्रमुख पदमा निर्विरोध निर्वाचित हुनुभएको सभामुख पदमा निर्वाचित हुनुभएको घोषणा गर्दछु।
र आजै अर्यालले राष्ट्रपतिबाट पद तथा गोपनीयताको शपथ लिएका छन्। डीपी अर्याल उनको सुरुवाती जीवनकाल राजनीतिक यात्राका लागि थिएन। व्यापार व्यवसाय गरी बसिरहेका डीपी एकाएक राजनीतिमा उदाए र छोटो अवधिमा सभामुख जस्तो सम्माननीय पदमा आसीन बने। धादिङको ज्वालामुखी गाउँपालिकाको सामान्य किसान परिवारमा जन्मिएका अर्यालको जीवन सुरुबाटै सहज थिएन। अवसर खोज्दै 2049 सालपछि काठमाडौँ छिरेका उनले सुरुमा रेस्टुरेन्टमा मजदुरको रूपमा काम गरे। त्यहीँबाट उनले जीवनको कठोर यथार्थ बुझ्न थाले, जहाँ श्रम, पसिना र सङ्घर्ष बिना केही पनि सम्भव थिएन। जीवनलाई बदल्ने अठोटले उनलाई 2053 सालमा जापान पुर्यायो। विदेशी भूमिमा करिब 8 वर्ष काम गर्दा उनले केवल पैसा कमाएनन्, अनुशासन, व्यवस्थापन र अवसर चिन्न सक्ने दृष्टि पनि कमाए। नेपाल फर्किएपछि उनले पर्यटन, शिक्षा, सहकारी र रेमिटेन्स क्षेत्रमा एकैपटक हात हाले। Sumire tours and travels, Yokohama Japanese language academy, Hems school र जनसागर बचत तथा ऋण सहकारी संस्था जस्ता संस्थामा उनको लगानी र नेतृत्वले हजारौंलाई रोजगारी र अवसर दियो। इजिलिङ्क रेमिटेन्सको सीईओसम्म पुग्नु उनको व्यवस्थापन क्षमताको प्रमाण थियो। तर उनको कथा यतिमै सीमित भएन। कोरोना महामारीको कठिन समयमा जब धेरै मानिसहरू निराश थिए, अर्याल अग्रपंक्तिमा उभिए। अक्सिजन सिलिन्डर वितरणदेखि राहत र उद्धारसम्म। त्यहीँबाट उनी व्यवसायी मात्रै होइनन्, समाजसेवीको रूपमा पनि समाजमा चिनिन थाले। राजनीतिमा उनको प्रवेश पनि योजनाबद्ध भन्दा पनि बढी परिस्थितिजन्य बन्यो। सामाजिक अभियानकै क्रममा उनी रवि लामिछानेसँग जोडिए। कोरोना कालमै कालीकोटमा अस्पताल निर्माणको अभियानले उनीहरूलाई नजिक ल्यायो र त्यहीँबाट एउटा नयाँ सोच जन्मियो, पुरानो राजनैतिक प्रणालीलाई चुनौती दिने। त्यसैको परिणामस्वरूप 2079 सालमा राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना भयो, जहाँ अर्याल उपसभापतिको भूमिकामा अघि बढे। राजनीतिक यात्रा भने सजिलो थिएन। चुनाव जित, मन्त्री पद, फेरि सरकारबाट बाहिरिनु, यी सबै उतार चढाव उनले छोटो समयमा नै भोगे। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीको रूपमा उनको कार्यकाल छोटो भए पनि श्रमिकको पक्षमा काम गर्ने प्रतिबद्धता स्पष्ट देखिएको थियो। तर सबैभन्दा कठिन समय त्यति बेला आयो जब पार्टीमाथि कानुनी र राजनैतिक सङ्कटहरू एकैसाथ आइपरे। सभापति रवि पक्राउ परेपछि पार्टीको अस्तित्व नै सङ्कटमा परेको बेला नेतृत्व सम्हाल्ने जिम्मेवारी अर्यालको काँधमा आयो। त्यो समय उनका लागि परीक्षा मात्र थिएन, त्यो उनको नेतृत्वको वास्तविक मूल्याङ्कन पनि थियो। आन्तरिक विवाद, बाह्य दबाव र निरन्तर आलोचना बीच पनि उनले संयम गुमाएनन्। पार्टी, संसद र सडक तिनै मोर्चालाई सन्तुलित रूपमा अगाडि बढाउँदै उनले सङ्गठनलाई विखण्डनबाट जोगाए। विभिन्न समूहहरूसँग समन्वय, संवाद र एकताको प्रयासले उनले आफू केवल व्यवस्थापक मात्रै होइन, सङ्कटका बेला उभिने नेतृत्व पनि भएको प्रमाणित गरे। आज त्यही व्यक्ति सभामुखको कुर्सीमा पुगेका छन्, तर यो पदसँगै एउटा ठूलो जिम्मेवारी पनि डीपी अर्याललाई आइलागेको छ। अब उनी कुनै दलका नेता मात्र होइनन्, संसदको निष्पक्ष अभिभावक हुन्। संवैधानिक व्यवस्थापन अनुसार अब उनको दलीय सक्रियतामा विराम लाग्नेछ, तर राष्ट्रिय भूमिकामा उनको प्रभाव निकै गम्भीर र जिम्मेवारपूर्ण हुनेछ। यो सङ्घर्षको कथा डोलप्रसाद अर्यालको मात्रै होइन, यो सन्देश हो हरेक नेपालीका लागि, जहाँबाट सुरु गरे पनि, परिस्थिति जस्तोसुकै भए पनि निरन्तर मेहनत, धैर्यता र सही समयमा सही निर्णयले मानिसलाई असम्भव देखिने उचाइसम्म पुर्याउन सक्दछ। संसदको सभामुखको कुर्सीमा पुगेका अर्यालले अब कसरी इतिहास लेख्छन् त्यो भविष्यले देखाउनेछ। तर आजका लागि यति निश्चित छ कि उनको यात्रा धेरैका लागि प्रेरणाको स्रोत बनेको छ र बन्नेछ।
त यसपटकको बलियो प्रतिपक्ष भनेको जनता हुनुहुन्छ। यहाँहरूलाई यो ज्ञान होस्। यसपटकको यो देश, यसपटकको निर्वाचन 2082 को निर्वाचन विशेष निर्वाचन हो। विगतमा भएका कैयौँ निर्वाचनहरू र भविष्यमा हुने निर्वाचनभन्दा यो फरक निर्वाचन हो र त्यो निर्वाचनबाट आएको म्यान्डेट हो अहिलेको संसद। त्यसकारणले हामीलाई थाहा छ र म सभामुख हैसियतमा बस्दै गर्दाखेरि मलाई राम्रोसँग थाहा छ यसपटकको बलियो प्रतिपक्षी जनता नै हुन्, नागरिक नै हुन् सबैभन्दा पहिला। र दोस्रो, प्रतिपक्षमा एकजना मात्रै किन नहोस्, प्रतिपक्ष नै हो र उहाँहरू पावरफुल हुनुहुन्छ र यहाँहरूलाई जानकारी नै छ। सदन भनेको विशेषतः प्रतिपक्षकै हुनुपर्छ भन्ने मैले राम्रोसँग बुझ्न पाएको छु। त्यसकारणले अहिले धेरै यहाँलाई भन्नुभन्दा पनि पहिला हामी व्यवहारमा काम गरौँ। र म तपाईँहरू सबैजनालाई एउटा कुरा चाहिँ आज अनुरोध गरिहालौँ। हामी हरेक दिन बिहान उठ्दाखेरि घरबाट झ्यालबाट पर्दा खोलेर आकाश खुला रहेछ भनेर आज कति राम्रो दिन भनेर हामी भन्ने गर्छौँ। तर वर्षौँ वर्षदेखि तपाईँ हामीले बिहानको पत्रिका, पहिलो हाम्रो आँखामा पर्ने पत्रिका, हाम्रो आँखामा पर्ने अनलाइन डिजिटल मिडियाहरू हेर्दाखेरि कहीँ हामीले सकारात्मक समाचार पढ्न धेरै पाएको छ जस्तो मलाई लाग्दैन। त्यसकारणले कृपया म मिडियाका साथीहरूबाट संसारभरि रहनुहुने नेपालीहरू र स्वदेशमा हुने नेपालीहरू र हामी सबै कर्मचारी साथीहरू, सबै क्षेत्रका साथीहरूलाई कमसेकम 2 वर्ष सकारात्मक बोलौँ, सकारात्मक सोचौँ, सकारात्मक विचार गरौँ, सकारात्मक लेखौँ। कमसेकम यो समाज निर्माण गर्नको लागि पोजिटिभ भाइब एउटा दिन कोसिस गरौँ। त्यो भयो भने यो करिब 2 वर्षमा सरकारले नीति नियमहरू राम्रोसँग बनाउँछ। प्रतिनिधि सभा र हामीले गर्ने काम भनेको कानुन बनाउने हो विशेषतः। त्यस कारणले हामी कानुन बनाउने कुरामा हामी अग्रसर हुन्छौँ। हामी प्रतिपक्षबाट फेरि पनि दोहोऱ्याएर भन्छु, एकैजनाले मात्रै चासो किन नदियोस्, उहाँहरूलाई कसरी सम्मान गरेर जानुपर्छ, उहाँहरूको विषयलाई कसरी उठान गर्नुपर्छ, कसरी बठान गर्नुपर्छ, त्यो विषयमा म राम्रोसँग प्रस्तुत गर्ने कोसिस गर्नेछु। धन्यवाद। संरचना बनाउनलाई खासै समय पनि लाग्दैन र संरचना भनेको जस्तो बनाउन सकिन्छ। त्योभन्दा अगाडि धेरै नागरिकहरूले मृत्युवरण गर्नु परेको छ, त्यस कारणले आएको निर्वाचन र त्यस कारणबाट बनेको यो संसद हो यसपटकको। यसलाई हामीले नजिकबाट बुझेको छु। संरचना निर्माणको लागि केही पनि हामीसँग भएकै कानुनहरूले संरचना निर्माण गर्न सकिन्छ। नयाँ त्यस्तो केही कानुन बनाउनुपर्छ भन्ने मलाई लाग्दैन। तर यदि काहीँ परिमार्जन गर्नुपर्ने रहेछ, संशोधन गर्नुपर्ने रहेछ भने हामी गर्छौँ र संरचनाको विषयमा यहाँले धेरै चिन्ता गर्नुपर्छ जस्तो मलाई लाग्दैन। हामी धेरै छिटो भौतिक संरचना बनाउने धेरै ठुलो कुरा पनि होइन र धेरै लामो समय पनि लाग्दैन। विश्वका धेरै इतिहासहरू छ जो ध्वस्त भएको संरचनाहरू धेरै छिटो उठेका छन्। त्यस कारणले हामीले अब आगामी दिनमा भदौ 23 को जस्तो घटना घट्न नघट्योस्, जेनजी उमेर समूहका हाम्रा छोराछोरीले जुन आहुति दिनु परेको छ त्यस्तो दिन नआओस् भनेर चाहिँ कानुन नीति नियम बनाउने कुरामा मेरो ध्यान जान्छ। धन्यवाद। समन्वयको कुरा चाहिँ कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको समन्वय गर्नुपर्छ राम्रोसँग भन्ने कुरा र तीन तहको सरकार छ, सरकारले तिनै तहको सरकारको समन्वय राम्रोसँग गर्नुपर्छ भन्ने कुरा र हामीले प्रतिनिधि सभा र राष्ट्रिय सभा बिचको समन्वय गर्ने कुरामा राष्ट्र, राष्ट्रियता र जनताको हितमा हुने विषयमा हामी बहस चलाउँदाखेरि समन्वय धेरै दुःख गरेर समन्वय गर्नुपर्छ जस्तो मलाई लाग्दैन। किनभने हामी राष्ट्रको लागि, राष्ट्रियताको लागि र जनताको लागि काम गर्दैछौँ भने त्यसमा चाहिँ विरोध गर्नुपर्ने कारण किन हुन्छ र? त्यस कारणले मलाई त्यस्तो गाह्रो होला जस्तो लाग्दैन। र बाँकी रह्यो मेरो अनुभव र मैले गर्न सक्ने परिवर्तन चाहिँ काम गरेर देखाउनलाई समय पर्खिदिन अनुरोध गर्छु। प्रतिनिधि सभाको सभामुखको काम कर्तव्य अधिकार तटस्थ रहनुपर्ने, निष्पक्ष हुनुपर्ने कुरा मैले राम्रोसँग बुझेको छु, त्यसै अनुसार काम गर्नेछु। धन्यवाद।